कर्ता ब्रह्मा, पालन गर्ने विष्णु र संसार संहार गर्ने शिव हुन्। विष्णु र शिवका आयुको कुनै अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई प्रमाण युग भन्दछन्। ब्रह्माको 50 भन्दा तललाई ब्रह्माण्ड भन्दछन्। 100 वर्ष पुगेपछि ब्रह्मा पनि नाश हुन्छन्। अर्थात् प्रलय भएपछि यो संसार केही रहन्न अनि नयाँ सृष्टि हुन्छ। प्रलय चाहिँ अनेक किसिमले हुन्छ। ब्रह्माको घर गृहस्थ सब छ अरे। यहीँ ब्रह्मा बाबाको कुरा आयो के, ब्रह्माको घर गृहस्थ नै छन्, परिवार पनि छन्। उहाँले 100 वर्षको कार्य सङ्गमयुगमा भन्नुहुन्छ। ए सत्यलोक हो। ब्रह्माको लोक कुन रहेछ?
सत्यलोक।
सत्यलोक हो। ब्रह्माले पनि खानु सुत्नु पर्दछ। ब्रह्माको पर्याप्त काल हुँदा सृष्टि गर्दछन्।
चलेछ बाबु, चलेछ,
तिनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली चालै युग घुम्दछन्। रात परेपछि प्रलय गर्दछन्।
चलाएर।
यस किसिमले दिन रात बितेर ब्रह्माको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ। त्यो महाप्रलय भएपछि पहिले जस्तै रजोयुक्त ब्रह्मा उत्पन्न गराएर सृष्टि भएपछि पहिले जस्तै रजोगुण युक्त ब्रह्मा उत्पन्न गराएर सृष्टि गर्नको निम्ति अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चात्मा, शब्द, स्पर्श, रूप, रस, गन्धर्वले युक्त भएको एउटा अन्डा पन्छीको फुल जस्तो बन्दछ। त्यो डल्लो ब्रह्माण्डमय हुनाले त्यसलाई ब्रह्माण्ड भन्दछन्। त्यही अन्डा दुई भाग भएर फुटेपछि एक भागको प्राकृतिक र अर्को भागको पुरुष बन्दछन्। त्यसैबाट सृष्टि गर्दा चतुर्भुज मुखी ब्रह्माण्ड भएर पालन गर्दा अन्तमूर्ति विष्णु, संहार गर्दा पञ्चमुखी रुद्र भएर सारा सृष्टिको कार्य गर्दछन्। जसको इच्छाले त्यस अन्डाको उत्पत्ति हुन्छ त्यस ब्रह्माण्ड परमात्मालाई निर्गुण, त्रिगुणातीत, चतुर्व्यूह, अनादि, प्रजापति, हृदयगर्भ भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा सम्पूर्ण जीव गर्भाशयमा बालक रहे झैँ रहेका छन्। सूर्य, चन्द्र, नवग्रह, नक्षत्र, ग्रह आदि पनि त्यही सुमेरुका उपत्यकामा स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मकका माया र पञ्चमहाभूतले बेरिए झैँ भएर आकारवान हुन्छ। अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्, तर राम्रोसित विचार गर्दा आदि मध्य अन्त्य केही नभएको अनादि परमात्माका लीला मात्र जगतको भ्रान्ति हो। ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ। भगवानको इच्छाले नै सृष्टि र प्रलय हुन्छ। ब्रह्माण्ड अन्डा धागोमा दाना झैँ उनिएको छ। अनन्त कोटि ब्रह्माको गहना गर्न सकिन्न, गन्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, रुद्र, दिक्पाल आदि भिन्न भिन्न उस्तै स्तम्भमा देखिएका अवस्था आइपरेका दुःख सुख दुःखको अनुभव नेत्र खुल्दा केही पनि हुँदैन।
त्यस्तै त्यो अनित्य संसारको सुख दुःख पनि सपना झैँ छ। सुख दुःख भनेको केवल मनले मात्र अनुभव गर्दछ। अत त्यस सुख दुःखको लागि मनमा आफ्नो अधीनमा गराउनु नै ईश्वर भगवान प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले जान्नु पर्दछ। अत हे अगस्त्य मुनि, तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर, एक ध्यानसँग तपस्या गर, अवश्य सिद्धि प्राप्ति हुनेछ। त्यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरेँ। अब अर्को अध्यायमा पद्मकल्पको वर्णन गर्दछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य श्री स्वस्थानी परमेश्वरी व्रतकथा सृष्टि वर्णन नम्बर नाम प्रथम अध्याय।
ओम शान्ति।
श्री स्वस्थानी परमेश्वरी माता की
जय।
श्री स्वस्थानी परमेश्वरी की श्री स्वस्थानी परमेश्वरी की जय।
जय। जय।
घरका कुल पितृ की जय।